कामचोर कर्मचारी त्रासमा, प्रधानमन्त्री कार्यालय आफै पुग्छन्, सिंहदरबारको फेरियो शैली। उही अनुहार, उस्तै सत्ता, राजनीति र पुरानो प्रशासनिक संरचनाका बीच सिंहदरबारमा यसपटक फरक दृश्यहरू देखिन थालेको छ। प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकार बनेको 2 महिना पुग्दा सिंहदरबारको पुरानो कार्यशैलीमा हस्तक्षेप बढेको छ। प्रधानमन्त्री आफै नियमित कार्यालय पुग्ने गर्छन्। समय पालनामा कडाई हुने र कर्मचारीमाथि प्रत्यक्ष दबाव बढेसँगै प्रशासनिक वृत्तमा नयाँ मनोविज्ञान बनेको छ। सरकार गठन लगत्तै स्वीकृत 100 बुँदे शासकीय सुधार कार्यसूची अहिले सिंहदरबारको मुख्य रोडम्याप बनेको छ। त्यसको प्रत्यक्ष असर प्रशासनिक संस्कृतिमा देखिएको छ। मन्त्रालयका कोठाबाट ट्रेड युनियनका बोर्डहरू हटेका छन्। वर्षौंदेखि राजनीतिक विशेषाधिकार उपयोग गर्दै आएका कर्मचारी युनियनहरू कानुनी घेरामा परेपछि कर्मचारी संयन्त्रको शक्ति सन्तुलन बदलिएको छ। दल निकट प्रभावशाली कर्मचारी संरचना कमजोर हुँदा कतिपय कर्मचारीले यसलाई सुशासनको सङ्केत भनेका छन्। तर सर्वोच्च अदालतको अन्तरिम आदेशले यो बहस अझै खुल्ला राखेको छ। सिंहदरबारभित्र अर्को उल्लेखनीय परिवर्तन हो दलाल र बिचौलिया संस्कृतिमा आएको कमी। मन्त्रालयका अधिकारीका अनुसार राजनीतिक पहुँच देखाएर काम मिलाउने अनुहारहरू पहिलेको जस्तो खुलेआम देखिँदैनन्। केही कार्यालयले त बिचौलिया निषेधको नीति नै लागू गरेका छन्। सरकारले प्रशासनिक ढिलासुस्ती तोड्न शून्य फाइल अभियानदेखि 3 तहसम्म बढी निर्णय प्रक्रिया नराख्ने मार्गदर्शन अघि सारेको छ। डिजिटल फाइल ट्र्याकिङ, समय सीमामा आधारित सेवा र गुनासो सुनवाई लगायतका अनिवार्य बनाउन खोजिएको छ। प्रधानमन्त्री कार्यालयले मन्त्रालयहरूलाई नियमित निगरानीमा राख्दा कर्मचारीमाथि कामको चाप उल्लेख्य रूपमा बढेको छ। तर सबैभन्दा धेरै चर्चा भएको विषय हो समय पालनामा कडाई। बिहान 9 बजेदेखि अनिवार्य प्रवेश, बेलुका 5 बजेसम्म कार्यालयमा उपस्थितिको निगरानी र राष्ट्रिय सतर्कता केन्द्रको केन्द्रीय अनुगमनले कामचोर कर्मचारीलाई दबावमा पारेको छ। विगतमा पहुँचका आधारमा सिंहदरबार र काठमाडौँमा वर्षौं अड्डा जमाएर बसेका कर्मचारीलाई बाहिर पठाउने निर्णयले कर्मचारी वृत्तमा हलचल ल्यायो। सरकारले अनधिकृत गाडी सुविधा खोज्ने, होटल सिनेमामा खर्च रोक्ने, मन्त्रालय सङ्ख्या घटाउने र राजनैतिक नियुक्ति खारेज गर्ने निर्णय मार्फत खर्च कटौती र प्रशासनिक सफाईको सन्देश दिन खोजेको छ। तर सुधारको यो अभियान आलोचना मुक्त भने छैन। कर्मचारीहरूले राजनैतिक नेतृत्व र मन्त्री सचिवालयको अस्वाभाविक दबाव बढेको, सुनवाईको अवसर घटेको र निर्णय प्रक्रियामा विधि तथा विवेक कमजोर भएको गुनासो गर्न थालेका छन्। सुकुम्बासी बस्ती हटाउने प्रक्रियामा अध्यादेश मार्फत गरिएका निर्णयसम्म सरकारमाथि कानुनी प्रश्न उठ्ने गरेका छन्। पूर्व सचिव शारदा प्रसाद त्रितालको भनाइमा छोटो अवधिमा यति धेरै हस्तक्षेप गर्ने सरकार विरलै देखिएको छ। तर उनको चेतावनी पनि उस्तै छ, पुरानो व्यतिथि हटाउन मात्रै पर्याप्त हुँदैन, सुधारलाई प्रणालीमा बदल्न सक्नुपर्छ। सिंहदरबारमा अहिले नयाँ अनुशासन, तीव्र निर्णय र उच्च दबावको प्रयोगशाला बनेको छ। यो उत्साह दिगो प्रशासन सुधारमा बदलिन्छ कि क्षणिक राजनीतिक प्रदर्शनमै सीमित रहन्छ, हेर्न बाँकी छ।
आज पहिलोचोटि पर्यटन मन्त्रीज्यू र उहाँको मन्त्रालयको कमिटी मेम्बर्सहरू आउनुभएको थियो। अनि आज चाहिँ मोर जेनरल बजेटको कुराहरू, कार्यविधिको कुराहरू नै थियो, उहाँको प्रायोरिटिज के हो यो वर्षको लागि। तर क्वेसन आन्सरमा चाहिँ धेरै कुराहरू आयो। मेनली इन्टरनेसनल एयरपोर्टलाई अपडेट गर्नुपर्ने कुराहरू पनि आयो, अरू धेरै टुरिज्म साइट्सहरूलाई पनि रेकग्नाइज गर्नुपर्ने कुराहरू पनि आयो, कल्चरको कुरामा पनि म्युजियम्सको कुरा आएको थियो। सो जेनरल अगेन आज एकदम जेनरल छलफल थियो, त्यस्तो निर्देशनै दिने खालको त्यस्तो छलफल थिएन। हस्, thank you.
स्वस्थ बुढौली भनेको चाहिँ खास भन्ने भने चाहिँ बिना रोगको बुढौली होइन, तर रोग हुँदा हुँदै पनि हामीले आफूले मन लागेको कुराहरू चाहिँ गर्न सक्नु, जति बुढो हुँदै गए पनि हामीले मन लागेको कुराहरू गर्न सक्नु र अरूमा चाहिँ आत्मनिर्भर परनिर्भरता नहुनुलाई चाहिँ स्वस्थ बुढौली भनिन्छ। र अहिले नेपालमा चाहिँ हामी चाहिँ स्वस्थ बुढौलीको अवस्था के छ भन्नको लागि ठ्याक्कै त भन्न सकिँदैन होइन, तर हाम्रो अझै पनि हाम्रो ज्येष्ठ नागरिकहरू रोग ट्रिटमेन्टको पछाडि लागिराख्नु भएको छ, नत्र न कि कसरी आत्मनिर्भर बन्नेतिर भनेर लागिराख्नु भएको छैन। त्यही भएर स्वस्थ बुढौली भन्ने चाहिँ राम्रोसँग जान्नु पनि पर्छ यो के हो भनेर, त्यसपछि त्यसलाई फलो गर्नको लागि सजिलो हुन्छ। मैले अघि नै भने जस्तो यसको बारेमा कसैले अहिलेसम्म राम्रोसँग जान्नुभएको छ जस्तो मलाई लाग्दैन। तर अहिलेको अवस्था हेर्दाखेरि चाहिँ हामीले बुझ्नुपर्ने कुरा के हुन्छ भन्दा अघि मैले भने जस्तो रोग धेरै प्रकारको हुन्छ। उमेर बढ्दै जाँदा हाम्रो दीर्घ रोग भन्छ, क्रोनिक डिजिजहरू धेरै प्रकारको हुन्छन् र यो एउटा पछि अर्को गर्दै आउने सक्ने सम्भावना हुन्छ। तर यसलाई ट्रिटमेन्ट गर्नुपर्छ र यसको साथसाथै यो दीर्घ रोगहरूले कस्तो खालको हाम्रो चाहिँ यो फङ्सन भन्छन्, फङ्सनलाई इम्प्याक्ट गरिराखेको छ, हामीलाई चाहिँ अरूमा परनिर्भरता कतिको बनाइराखेको छ भनेर त्यसलाई पनि हेर्नुपर्छ। त्यही भएर स्वस्थ बुढौलीको डेफिनेसन अनुसार चाहिँ हामीले त्यो कुरालाई चाहिँ हामीले चाहिँ अवेरनेस एउटा चाहिँ जेनेरेट गर्दै जानुपर्छ, न कि हामी चाहिँ मेन टार्गेट भनेको हाम्रो चाहिँ रोग ट्रिटमेन्ट हुँदैन कि हामी चाहिँ आफू कसरी चाहिँ परनिर्भर नहुने भन्ने हुन्छ, आत्मनिर्भर कसरी हुने भन्ने हुन्छ। उमेर बढ्दै जाँदाखेरि पनि आफूले मन लागेको काम गर्न सकेपछि बल्ल हामी चाहिँ जति बाँचे पनि हामीलाई चाहिँ अप्ठ्यारो लाग्दैन। तर जब जति हामी चाहिँ अरूसँग परनिर्भर हुँदै जान्छौँ त्यसपछि हामी बोझ फिल हुन्छ अनि लामो बाँच्नु पनि मन लाग्दैन, त्यस्तो खालको समस्याहरू आउने गर्छ। अहिले हामी नेपालमा पहिला 20 वर्ष अगाडि हाम्रो नेपालको सायद लाइफ एक्सपेक्टेन्सी चाहिँ 50 वर्ष 55 वर्ष कति थियो होला। रिसेन्टली आएर हामी 10 वर्ष अगाडिसम्म 60 65 कतिमा थियौँ। अहिले आएर हाम्रो लाइफ एक्सपेक्टेन्सी भनेको 72 वर्ष छ नेपालभरिको। भनेको यो बढिराखेको छ, यो बढ्ने क्रम पनि जारी नै छ। अब हामी 2050 सालमा चाहिँ हामी चाहिँ एउटा एजिङ सोसाइटी हुन्छौँ, जहाँ चाहिँ हरेक 4 जना मध्ये एकजना चाहिँ 60 वर्ष माथिको मानिस हुनुहुन्छ। त्यो भनेको अब एजिङ सोसाइटी हुन्छ। त्यही भएर अब नेपालमा चाहिँ यसको आवश्यकता एकदम महसुस हुन्छ, किन भन्दा नेपालमा मान्छेहरू झन्पछि झन् वृद्ध हुने चाहिँ सङ्ख्याहरू बढ्दो छ। अब हामीले अहिले 25% भन्ने बित्तिकै 20 वर्ष पछाडि चाहिँ हामीले त्यसरी चाहिँ हामीले त्यसको आवश्यकता अनुसार गर्दै जानुपर्ने हुन्छ। परिवारको भूमिका डेफिनेटली इम्पोर्टेन्ट हुन्छ, तर सबभन्दा पहिला चाहिँ ज्येष्ठ नागरिक आफू नै आफूलाई इम्पावर गर्न जान्नुपर्छ। आफूले आफैलाई चाहिँ यो चाहिँ मेरो कन्ट्रोलमा हो, यो मेरो जिन्दगी भन्ने कुरा हुनु पर्यो है। पहिला मेरो चाहिँ म कसरी चाहिँ म म्यानेज गर्ने भनेर उहाँहरूले पहिला चाहिँ आफूले जान्नु पर्यो। परिवारले चाहिँ के गर्ने, उहाँहरूलाई साथ दिने हो। परिवारले चाहिँ उहाँको जुन इम्पावरमेन्ट छ, जुन चाहिँ उहाँ चाहिँ आफ्नो स्वास्थ्य चाहिँ मेरो कन्ट्रोलमा छ भन्नुभएको छ, त्यो कन्ट्रोललाई चाहिँ म्यानेज गर्नलाई परिवारले साथ दिने। तर सबभन्दा फर्स्ट प्रायोरिटी भनेको आफू नै हो। म स्वस्थ बुढ्यौली अनुसार बाँच्न जान्नु पर्यो, म चाहिँ मेरो रोगहरूलाई म्यानेज गर्नु पर्यो, मेरो स्वास्थ्य फङ्सनहरूमा केही कमी कमजोरी देखिन थालेको छ, जस्तो म अलिअलि बिर्सिन थालेको छु, अलिअलि मलाई बढी थकाइ लाग्न थालेको छ, मेरो तौलहरू घटिराखेको छ जस्ता चिजहरू छन् भने म त्यसलाई चाहिँ चिकित्सकहरूकोमा जानु पर्यो, मेरो केही भयो कि भनेर हेर्नु पर्यो होइन। त्यही भएर सबभन्दा पहिलो काम परिवार होइन, आफू नै हो। त्यसपछि परिवार आउँछ। परिवारहरूले चाहिँ बुझ्नु पर्यो कि हामी पनि एक दिन त्यही अवस्थामा पुग्छौँ र उहाँहरूबाट सिक्नु पनि पर्यो, उहाँहरूलाई पनि आफ्नो ख्याल राख्नको लागि प्रोत्साहन गर्नु पर्यो। यस्तो हुन्छ, हामी 5वटा भन्दा बढी औषधि सेवन गरेको व्यक्ति हुने बित्तिकै त्यो एउटा रोगमा मान्छौँ हामी चाहिँ, पोलिफार्मेसी भनिन्छ। यो चाहिँ एउटा उमेरसँग बढ्ने जिरियाट्रिक सिम्टम्सको रूपमा लिइन्छ होइन। तर यस्तो हुन्छ, यसमा के हुन्छ भन्दाखेरि हामी चाहिँ एउटा अहिले हाम्रो प्र्याक्टिस के छ भन्दाखेरि हामी चाहिँ हरेक एउटा रोगको लागि एउटा डक्टरकोमा गइरहेका हुन्छौँ र त्यसको साथसाथै अनेक सप्लिमेन्टहरू खाइरहेको हुन्छौँ र त्यो चाहिँ के हुन्छ, त्यसले गर्दाखेरि के भन्दा हामी थाहै नपाइकन धेरै औषधि सेवन गरिरहेका हुन्छौँ। तर जस्तो चाहिँ एकजना ज्येष्ठ नागरिक चाहिँ गएर हामी जस्तो ज्येष्ठ नागरिक स्वास्थ्य विशेषज्ञकोमा जानुभयो भने हामीले चाहिँ ओभरअल उहाँलाई सबभन्दा सुरुमा तपाईँ कतिवटा औषधि खानुहुन्छबाट सुरु गर्छौँ, के रोग छ तपाईँलाई, अनि त्यसपछि त्यो सबै औषधिहरू लिएर यो खानुपर्ने छ कि छैन भनेर त्यसको मूल्याङ्कन गर्छौँ। कुनै औषधिहरू एकअर्कासँग इन्टरेक्ट गरिरहेको हुन्छ, त्यसले नेगेटिभ त्यहाँ चाहिँ आउटकमहरू ल्याइरहेको हुन्छ। त्यही भएर हाम्रो एउटा चाहिँ मेन प्रायोरिटी भनेको चाहिँ हामी चाहिँ त्यो औषधिहरू कसरी घटाउने, अनावश्यक औषधिलाई चाहिँ घटाउने। अनि त्यसमा भूमिका चाहिँ अरू हामी बाहेक फार्मासिस्टहरूको पनि हुन्छ। क्लिनिकल फार्मासिस्ट हामीहरूसँग काम गर्नुहुन्छ, जो चाहिँ त्यस्तो अवस्थामा हामीलाई सल्लाह पनि दिनुहुन्छ कि यो दुईवटा औषधिहरू सायद सँगै खानु हुँदैन अथवा यसलाई चाहिँ युज नगर्दा राम्रो अथवा डोज घटाउँदै लगेर यसलाई रोक्ने भन्ने हुन्छ। त्यही भएर अब हामीले चाहिँ उमेर बढ्दै जाँदा हामी चाहिँ 5वटा भन्दा बढी औषधिहरू खाइरहेका छौँ भने एकचोटि हामी चाहिँ यस्तो जिरियाट्रिसियन अथवा हामी जस्तो ज्येष्ठ नागरिक स्वास्थ्य चिकित्सककोमा गएर यो मेरो ठिक छ कि छैन भनेर एकचोटि इभ्यालुएट गरेको राम्रो हुन्छ।